भोले बाबा के प्यारे। हे प्रिया, हाम्रा मुलुकवासीहरू आधा मात्र होइन, साह्रै बुद्धु नै साबित हुँदै गइरहेका छन्। मुलुकभित्र मुगलानी कानुन भित्राइरहेको भद्रो हेरेर पो बसिरहेका छन्। कानुन छिराइसकेपछि त उसका ज्यादती र अत्याचार पनि अचाक्ली भित्र्याइहाल्छन् नि भन्ने कुरा यिनलाई हेक्का राख्नै सकिरहेका छैन। भारतमा पनि लामो काल हिन्दूहरू चाउरिएर दाउरिएर बिताइरहेका थिए त, देखेर पनि कस्तो पत्तो नहुनु। पढ्या भन्छन्, दिमाग सड्या हो कि कस्तो पढाइ हो त्यो? हिन्दूहरूले नै हिन्दूहरूकै बिचल्लीमा पुर्याइरहेका छन् त, त्यहाँको हाल त त्यही हो। अहिले पनि त त्यही छिमेकी देश भारतमा सम्भ्रान्त परिवार र जनजीवनको बीचमा ठुलो खाडल भइरहेको छ त। अहिलेको समाजमा पनि आफूलाई आधुनिकता भनेर डिँगाएका छन्। त्यहाँ समाजमा हेऱ्यो भने सम्भ्रान्त परिवार र जनजीवनको बीचमा ठुलो खाडल छ। यो के हो? यो चाहिँ भुजप्रचार बसेर ठुलो हुन्छ, आदर्श हुन्छ। यहाँ पनि हाम्रा लाउके र टाउके भनाउँदाहरू त साह्रै उल्लु बेकुब साबित हुँदै गइरहेका छन्। जनताकै पदमा शपथ खाएर जनतालाई नै झुक्क्याउन पल्केका छन्। अर्काका मतीमा सल्किएर भटाभट मुगलानी कानुन पास गरिरहेका छन्। जनता पनि भद्रो हेरेर गर्न दिइरहेका छन्। जैसा का तैसा मिला कैसा मजा आया। तब त दत्तदाता प्राण दिने दत्तदाता विधाताले मारु कि छोडु तेरी टाँग तोडु बता तेरी मर्जी क्या भनेर सोध्छन्। जवाब छ यिनीहरूसँग गतिलो, फितलो जिन्दगी लिएर हिँडेका छन्, गतिलो जवाब छ यिनीहरूसँग। हे प्रिया, हाम्रा मुलुकमा दुष्टात्मा, रुष्टात्मा र इष्टात्माहरू त एउटै थैलेका चट्टेबट्टे साबित भइरहेका छन्। यिनीहरूले सारा मुलुकवासीहरूलाई हट्टेकट्टे बनाउनै नसक्ने अवस्थामा पुर्याइरहेका छन्। हे प्रिया, हेर्दा हेर्दै आज हाम्रो मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्र देख्दै जानु पर्यो अहिले। धन्यवाद। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्, आफ्नो घैँटामा घाम लगाउनुहोस्। यही गहिरो कामना छ। सबको कल्याण होस्, मङ्गल होस्, शुभ होस्।